प्रतिनिधि सभाको निर्वाचन लोकतन्त्रको आत्मा हो। संविधानले तोकेको समयमा निर्वाचन सम्पन्न हुनु भनेको केवल प्रक्रियागत औपचारिकता मात्र होइन, जनताको अधिकार सुनिश्चित गर्ने मूल आधार हो। तर अहिले फरक परिस्थितिमा प्रतिनिधि सभाको निर्वाचनको मिति तय भइसकेको छ। मुख्य राजनीतिक दलहरू चुनावमा जाने तयारी गरिरहेको दावी गर्छन्, तर हरेक दलभित्र देखिएको गुटबन्दी, स्वार्थ र नेतृत्वको जटिलताले जनतालाई नयाँ विकल्प खोज्न बाध्य बनाएको छ। परम्परागत दलहरूले जनताको विश्वास पुनः आर्जन गर्न सक्ने स्पष्ट एजेन्डा दिन नसक्दा स्वतन्त्र उम्मेद्वार र नयाँ शक्तिको अवसर स्वत बढेको छ। जनतामाझ घट्दो विश्वासका कारण दलहरू स्पष्ट रणनीतिबाट वञ्चित देखिन्छन्। नयाँ दल र स्वतन्त्र उम्मेद्वारहरूको बढ्दो सक्रियताले परम्परागत दलहरूको चुनौती अझै बढाएको छ। जेनजी पुस्ताको निशानामा परेका पुराना र ठूला भनिएका दलहरू यति बेला गुमनाम जस्तै छन्। निर्वाचन मिति तोकिसकेको अवस्थामा नेपाली काङ्ग्रेस निर्वाचनमा त पक्कै सहभागी हुन्छ, तर अहिलेसम्म औपचारिक धारणा सार्वजनिक भएको छैन। नेकपा एमालेको पनि अवस्था उस्तै छ। तर काङ्ग्रेस र एमाले एक सातापछि छुट्टा छुट्टै बैठक बस्दैछन्। त्यसपछि निर्वाचनबारे धारणा आउला नै। नेकपा माओवादी केन्द्रले निर्वाचनमा होमिने निर्णय गरिसक्यो।
सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको सरकारको भूमिका हो। निर्वाचनको मिति तोक्ने, सुरक्षाको व्यवस्था गर्ने, कानुनी प्रावधानलाई कार्यान्वयन गर्ने जिम्मा सरकारले लिएको छ। निर्वाचन गराउने मुख्य जिम्मेवारी लिएर प्रधानमन्त्री बनेकी सुशीला कार्कीले दलहरूसँग छलफल सुरु गरेकी छैनन्। यो छलफल आवश्यक छ कि छैन भन्ने कुरा प्रधानमन्त्रीले नै विचार गरून्, यसमा हाम्रो भन्नु केही छैन। नेपालको लोकतन्त्र अझै संवेदनशील अवस्थाबाट गुज्रिरहेको छ। यस्तो अवस्थामा निर्वाचन ढिला हुनु वा अविश्वसनीय हुनु भनेको लोकतन्त्रकै जग हल्लाउनु हो। निर्वाचन ढिलो वा विवादित भए यसको मूल्य सम्पूर्ण लोकतान्त्रिक अभ्यासले चुकाउनु पर्ने हुन्छ। प्रतिनिधि सभाको निर्वाचन नजिकिँदै गर्दा राजनीतिक वृत्त, निर्वाचन आयोग र आम नागरिक बीच विभिन्न प्रश्न र चासो उठिरहेका छन्। लोकतान्त्रिक अभ्यासलाई सुदृढ बनाउनका लागि नियमित चुनाव समयमै सम्पन्न हुनु अनिवार्य हुन्छ। तर यसपटकको निर्वाचनलाई लिएर तयारी र प्रक्रियामा केही अस्पष्टता देखिएको हो कि भन्ने आशंका पैदा भएको छ। सरकार, निर्वाचन आयोग, राजनीतिक दल र मतदाता मिलेर निर्वाचनलाई सफल रूपमा सम्पन्न गराउनुको विकल्प छैन।
नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म अनिल लिम्बू।
म बिभु श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। प्रतिनिधि सभा चुनावको तीव्र तयारीमा आयोग कंग्रेस र एमाले अन्यौलमा देखिँदा माओवादी एक कदम अघि, प्रधानमन्त्री र दलहरू बीचको संवादहीनता तोडिएन।
केपी ओली र रमेश लेखकलाई पक्राउको माग गर्दै जेनजीहरूले सुरु गरे अभियान। अख्तियार प्रमुखलाई राजीनामा दिन दबाब, बिचौलिया हाबी भएको घाइतेको आरोप।
सुदूरपश्चिम कर्णाली र लुम्बिनीबाट बाहिरियो मनसुन, भत्किएका राजमार्ग मर्मत गरेर आवागमन सहज बनाउने प्रयास जारी, विपत्तिमा परेर मृत्यु हुनेको संख्या 60 पुग्यो।
फ्रान्सका प्रधानमन्त्री लेकोर्नुले दिए पदबाट राजीनामा। पुराना मन्त्रीलाई निरन्तरता दिएको भन्दै आलोचना भएपछि पदत्याग, राजनीतिक गतिरोध बढ्ने निश्चित।
र भियतनाम विरुद्धको एएफसी एसियन कप छनौट खेल्न जाने नेपाली राष्ट्रिय फुटबल टोलीको विदाई, उच्च मनोबलका साथ मैदानमा उत्रने प्रशिक्षकको भनाई।
फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। निर्वाचन आयोगले तयारी सुरु गरिसकेको छ। दलहरू भने अझैसम्म निर्वाचन केन्द्रित हुन सकेका छैनन्। नेकपा माओवादी केन्द्रले भने निर्वाचनलाई प्राथमिकतामा राखेको छ। निर्वाचन सम्पन्न गराउने मुख्य जिम्मेवारी लिएर प्रधानमन्त्री बनेकी सुशीला कार्कीले भने दलसँग संवाद गरेकी छैनन्।
फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभाको निर्वाचनको तयारीमा सरकार जुटेको छ। निर्वाचन आयोगले चुनाव सम्पन्न गराउन काम गरिरहेको छ। प्रमुख दलहरू नेपाली कंग्रेस र नेकपा एमाले भने चुनावबारे खासै केही धारणा बनाएका छैनन्। निर्वाचनमा सहभागी हुनुको विकल्प त छैन, तर दुई दलले संसद विघटनको विरोध गरेर निर्वाचनप्रति घुमाउरो शैलीमा विरोध गरेका छन्। नेपाली कंग्रेसको केन्द्रीय समिति बैठक असोज 26 गते बस्दैछ।
सायद उक्त बैठकबाट औपचारिक धारणा बन्नेछ। नेकपा एमालेको केन्द्रीय कमिटी बैठक असोज 27 देखि 29 गतेसम्म बस्ने गरी बोलाइएको छ। एमाले पनि सोही बैठकबाट धारणा बनाउनेछ। अरू दलभन्दा एक कदम अघि बढेर नेकपा माओवादी केन्द्रले भने घोषित मितिमा निर्वाचन गर्न पार्टीका तर्फबाट सकारात्मक भूमिका खेल्ने निर्णय गरेको छ। पार्टी कार्यालय पेरिस डाँडामा सोमबार बसेको महाधिवेशन आयोजक समितिको सचिवालय बैठकले घोषित मितिमा निर्वाचन गर्न सकारात्मक भूमिका खेल्ने र त्यसका लागि सम्बन्धित पक्षसँग छलफल गर्ने निर्णय गरेको हो। पार्टीको महाधिवेशन आयोजक समितिका संयोजक पुष्पकमल दाहालले आगामी निर्वाचनमा माओवादीले सक्रियताका साथ भाग लिने स्पष्ट पारेका छन्।
हामी घोषित मितिमा निर्वाचन हुनुपर्छ र सबै राजनीतिक दल निर्वाचनमा सहभागी हुनुपर्छ भन्ने छ र हाम्रो पार्टी चाहिँ सक्रियता साथ निर्वाचनमा भाग लिन्छ र अगाडि बढ्छ भनेर भनिसकिएको छ। अहिले अन्य राजनीतिक दलहरूसँग पनि कुराकानी भइ नै राखेको छ। मलाई लाग्छ केही समयपछि त्यसको परिणाम देखिन्छ पनि।
निर्वाचनमा जाने विषयमा सबै दलहरूको सहमति रहेको भन्दै माओवादीले चुनावलाई प्राथमिकतामा राखेको छ। निर्वाचनले मात्रै संविधान र व्यवस्थालाई जोगाउने भएकाले निर्वाचनलाई पार्टीले मुख्य प्राथमिकतामा राखेको प्रवक्ता अग्नि सापकोटा बताउँछन्।
सबै निर्वाचनमा जानका लागि मूलत पार्टीहरूसित हामीले चाहिँ छलफल गरिरहेका छौँ। त्यो छलफल सकारात्मक छ। अहिले त करिब करिब यो चुनावमा जाने विषयमा चाहिँ सबैको करिब करिब सहमति छ। अब पार्टीहरूको बैठक पनि बस्दैछ, काङ्ग्रेसको पनि, एमालेको पनि। चुनावमा जाने कुरामा चाहिँ आम सहमति जस्तै बन्दैछ र हामी त्यसमा जोड गरिरहेका छौँ।
विशेष परिस्थितिमा प्रधानमन्त्री बनेकी सुशीला कार्कीलाई 6 महिनाभित्र चुनाव गराउने शर्तमा राष्ट्रपति रामचन्द्र पौडेलले भदौ 27 गते प्रधानमन्त्री बनाएका थिए। तर मुख्य प्राथमिकता चुनाव भए पनि कार्कीले अझै पनि दलसँग संवाद गरेकी छैनन्। निर्वाचनमा भाग लिने मुख्य पक्ष नै राजनीतिक दल हुन्। प्रधानमन्त्री भएको 3 साता बितिसक्दा पनि उनले दलसँग प्रारम्भिक संवाद समेत गरेकी छैनन्। फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा निर्वाचनका लागि सरकारले अध्यादेश ल्याएर मतदाता नामावली अद्यावधिक गर्ने बाटो खुला गरेको छ। अहिले 1 करोड 81 लाख मतदाता छन्। जेनजी समूहका युवा छुटेकाले मतदाता नामावलीमा नाम टिपाउन सरकारले अध्यादेश ल्याएको हो। अब मतदाता नामावली अद्यावधिक भएपछि मतदाताको संख्या बढ्नेछ। पछिल्लो सरकार बनेपछि विदेशमा रहेका मतदातालाई मताधिकारको व्यवस्था गर्ने दावी गरिएको छ। 2079 को निर्वाचनमा 62% मात्रै मत खसेको थियो, अर्थात् 38% मतदाता छुटेकोमा अधिकांश देश बाहिरै रहेका छन्। यसैले यसअघिदेखि नै बहसमा आएको विषय विदेशमा रहेकालाई मताधिकारको व्यवस्थाबारे फेरि बहस भएको हो। 10 देखि 15 लाख यस्ता मतदाता बाहिरै रहेको बताइन्छ। तर प्रत्यक्ष निर्वाचनमा विदेशमा रहेकालाई मतदानको व्यवस्था गर्न सहज भने छैन। समानुपातिक प्रणालीमा भने विदेशमा रहेकालाई पनि मतदानको व्यवस्था गर्न सकिने मतविज्ञहरूले राख्दै आएका छन्। तर यस विषयमा निर्वाचन आयोगले कुनै निर्णय गर्न सकेको छैन। आयोगले 21 फागुनमा हुने निर्वाचन कार्यक्रम तालिका भने सार्वजनिक गर्ने तयारी गरेको छ। आयोगले निर्वाचन प्रयोजनका लागि फेरि दल दर्ताको आह्वान गर्नेछ। आयोगले करिब 1.5 महिनाको समय राखेर उम्मेद्वारहरूको मनोनयन मिति तोक्ने गरी छलफल अघि बढाएको छ। जेनजी विद्रोह र आन्तरिक दबावले नेपाली कंग्रेसमा विशेष महाधिवेशनको माग तीव्र बनेको छ। नेतृत्व परिवर्तनको लक्ष्यका साथ संस्थापन इतर पक्षले 40% बढी प्रतिनिधिको हस्ताक्षर संकलन गरिसकेको बताइएको छ। परिस्थितिको आंकलन गर्दै सभापति शेरबहादुर देउवा सम्मानजनक बहिर्गमनको लागि तयार देखिएका छन्। नेतृत्व परिवर्तनको दबाव एमाले र माओवादी केन्द्रमा पनि घनीभूत रूपमा उठि नै रहेको छ। तयारी हेर्दा आगामी निर्वाचनमा पुराना दल, जेनजी र वैकल्पिक शक्तिबीच प्रतिस्पर्धा हुने देखिन्छ।
नेपालको राजनीति संगीन मोडमा आएको छ, जहाँ दलहरूभित्रको आन्तरिक शक्ति संघर्ष, जेनजी प्रदर्शन र सार्वजनिक दबावले नेतृत्व परिवर्तनको अपरिहार्यतालाई स्पष्ट पारेको छ। यसको ज्वलन्त उदाहरण नेपाली कंग्रेसभित्र विशेष महाधिवेशनको माग हो। सभापति शेरबहादुर देउवाले असोज 26 गतेका लागि केन्द्रीय समिति बैठक बोलाएका बेला संस्थापन इतर पक्षले पार्टी विधान अनुसार 40% महाधिवेशन प्रतिनिधिको हस्ताक्षर बुझाएर विशेष महाधिवेशन आह्वान गर्ने तयारी गरेको छ। पार्टी विधानमा विशेष महाधिवेशन बोलाउन दुई विधि छन्। एक, केन्द्रीय समितिले आवश्यक ठानेर विशेष महाधिवेशन बोलाउने। दुई, 40% महाधिवेशन प्रतिनिधिले कारणसहित लिखित माग गर्ने।
पार्टीको संस्थापन इतर पक्षले दोस्रो विधि अवलम्बन गर्दै 6 असोजबाट हस्ताक्षर अभियान सुरु गरेको थियो। नेता डाक्टर शेखर कोइराला, महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा पक्षधरले हस्ताक्षर अभियानमा सक्रिय सहभागिता जनाए। हस्ताक्षर 40% अर्थात् 1898 कटेकोले विधान्तर 3 महिनाभित्र विशेष महाधिवेशन बोलाउनु पर्ने अवस्था कंग्रेसमा देखिएको छ। देउवाले सहजै नेतृत्व नत्यागे बल प्रयोग गरेरै भए पनि पदबाट हटाउने इतर पक्षको रणनीति देखिन्छ। यो आन्तरिक दबावको मुख्य कारण भदौ 23 र 24 गते भएको जेनजी विद्रोह हो। यस विद्रोहले पार्टी पुनर्गठन र नेतृत्व परिवर्तनको मागलाई व्यापकता दियो। युवा पुस्ताले वर्तमान नेतृत्वको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै नयाँ ऊर्जा र दूरदृष्टि खोजेको संकेत यसबाट मिल्छ। यस परिस्थितिको गाम्भीर्यलाई सभापति देउवाले पनि महसुस गरेको देखिन्छ। उनले नेतृत्व हस्तान्तरणका लागि लचक बन्दै सम्मानजनक बहिर्गमन खोजिएको चर्चा छ, जसले पार्टीभित्रको दबावले काम गरिरहेको पुष्टि गर्छ।
उहाँको त दोस्रो कार्य तेस्रो कार्यकाल उहाँले न विधानअनुसार लड्न पाउनुहुन्छ, उहाँले आफै पनि शारीरिक रूपमा विकल्पै खोज्नु परेन, स्वाभाविक रूपले नयाँ नेता नयाँ सभापति आउँछ।
नेता डाक्टर शेखर कोइराला र महामन्त्री गगन थापा बीचको निरन्तर परामर्श पनि विशेष महाधिवेशनमा केन्द्रित रहेको बताइन्छ। नेतृत्व परिवर्तनको दबाव नेपाली कंग्रेसमा मात्र सीमित छैन, समग्र नेपाली राजनीतिमा पुस्तान्तरणको आवश्यकतालाई उजागर गरेको छ। एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि पनि सक्रिय राजनीतिबाट विदा लिन दबाव परिरहेको छ। लामो समयदेखि शक्तिमा रहेका र परीक्षण भइरहेका नेताहरूको कार्यशैली तथा दूरदृष्टिको अभावप्रति आम नागरिकमा निराशा बढेको छ। असोज 27 गते बस्ने एमालेको केन्द्रीय कमिटी बैठकले पनि पार्टीभित्रको यो दबावलाई कसरी सम्बोधन गर्छ त्यो हेर्न बाँकी छ। दलहरूमा भूकम्प गएसँगै वैकल्पिक शक्तिको रूपमा उदाउने अभिलाषाका साथ बालेन शाह, हर्क साम्पाङ र कुलमान घिसिङहरू गृह कार्यमा जुटेका छन्। परिवर्तनको जस लिँदै जेनजीहरू पनि राजनीतिक शक्तिको रूपमा आफूलाई स्थापित गर्ने तयारीमा छन्। जेनजी आन्दोलनले दलहरूलाई कि सच्चिन कि सकिन तयार रहन सन्देश दिएकै छ। यदि दलहरूले युवाको आवाजलाई दबाउनु भन्दा त्यसलाई पार्टीभित्र आत्मसात गरी अगाडि बढ्ने आँट गरे भने मात्र उनीहरूको भविष्य उज्जवल हुनेछ। जेनजी विद्रोहले देखाएको छ कि युवा पुस्ता अब निष्क्रिय बस्ने पक्षमा छैन। उनीहरूले केवल अवसर होइन, नीति निर्माण र नेतृत्व तहमा आफ्नो भूमिका खोजेका छन्। यदि नेपाली कंग्रेस, एमाले र माओवादी केन्द्रले समयमै आफूलाई परिवर्तन गर्न सकेनन्, नयाँ सोच र नयाँ नेतृत्वलाई ठाउँ दिएनन् भने उनीहरूको भविष्य अन्यलपूर्ण हुने निश्चित छ। पुराना ढर्रामै चल्ने हो भने यी दलहरूले जनविश्वास गुमाउँदै जानेछन् र वैकल्पिक शक्तिको उदय वा राजनीतिक ध्रुवीकरणको सम्भावना बढी देखिन्छ। नेपालको राजनीति संक्रमणकालमा छ र यसले नयाँ नेतृत्व, नीति र ऊर्जाका साथ अगाडि बढ्नुपर्ने चुनौती पेश गरेको छ। दलहरूले यस चुनौतीलाई अवसरका रूपमा लिन सके मात्र उनीहरूको औचित्य र भविष्य सुरक्षित हुनेछ।
जेनजी अभियन्ताहरूले गत भदौ 23 गतेको आन्दोलनमा दमन गरेको भन्दै केपी शर्मा ओली र रमेश लेखकलाई पक्राउ गर्न अभियान चलाएका छन्। उनीहरूले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईसहित सबै आयुक्तहरूलाई तत्काल राजीनामा दिन समेत दबाब दिएका छन्। सामाजिक सञ्जालमा यति बेला एरेस्ट केपी ओली अभियान जोडतोडले चलेको छ। जेनजी अभियन्ताहरू निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्राउ गर्न माग गर्दै सडकदेखि सामाजिक सञ्जालसम्म दबाब सिर्जना गरिरहेका छन्। अभियन्ताहरूले गत भदौ 23 गते जेनजी आन्दोलनका क्रममा राज्यबाट भएको दमन र युवाहरूमाथि भएको बर्बरताको हिसाब खोजेको छ। जेनजी अगुवाहरूले विशेष गरी निहत्ता विद्यार्थीहरूमाथि गोली चलाउन आदेश दिने तत्कालीन सरकारका प्रतिनिधिहरूलाई कारबाहीको दायरामा ल्याउनु पर्ने माग गरेका छन्। अधिकार माग्न गएका निहत्था विद्यार्थीहरूमाथि जुन दम्भ र अहंकारले गोली दागियो त्यो तानाशाहीपनको हिसाब हुनु जरुरी रहेको अभियन्ताहरूको भनाइ छ।
सरकारले जुन अहिले आएको सम्माननीय सुशीला कार्की हाम्रो जुन प्रधानमन्त्री हुनुहुन्छ, प्रधानमन्त्रीज्यूले जसको ब्लडमा बनेको छ सरकार छ, उहाँले एकचोटि उहाँको बारेमा सम्बोधन गर्नु पर्दैन। जुन सरकारमा हुनुहुन्थ्यो पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, जसले गोली दिन आदेश दिनुभयो, गृहमन्त्री हुनुहुन्थ्यो अनि सिडिओ हुनुहुन्थ्यो, उहाँलाई कारवाही हुनु पर्दैन? के उहाँहरूलाई कारवाही हुनु पर्दैन र उहाँलाई इन्भेस्टिगेसन गर्नु पर्दैन? अहिले जति पनि समिति बनेका छन्, जाँचबुझ समिति बनेका छन्, त्यो समितिमा के हाम्रो शहीद तथा घाइते परिवारको मान्छे राख्नु पर्दैन थियो होला?
कसरी विश्वास गर्नुहुन्छ उहाँले कि जुन मान्छे पूर्व डिआइजीदेखि लगेर पूर्व नियुक्त आयोग हुनुहुन्छ, युएनको मान्छे हुनुहुन्छ सुनेको छु, exactly I don't know that, तर त्यस्तो मान्छेलाई राख्दाखेरि उहाँले न्याय पाउनुहुन्छ भने कसरी विश्वास गर्नु?
यो अभियानमा पूर्व गृहमन्त्री रमेश लेखकलाई पनि पक्राउ गर्नुपर्ने माग उठेको छ। यता जेनजी मुभमेन्ट अलायन्सले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राई सहित सम्पूर्ण आयुक्तहरूलाई तत्काल स्वैच्छिक राजीनामा दिन आग्रह गरेको छ। जेनजी आन्दोलन भ्रष्टाचार र दण्डहीनता विरुद्धको अभियान पनि भएको जिकिर गर्दै अख्तियार प्रमुखको राजीनामा माग गरिएको हो। अख्तियारमा नेतृत्व गर्ने व्यक्तिहरूको नियुक्ति नै निष्पक्ष र लोकतान्त्रिक प्रक्रिया बिना भएकाले आयोगले विश्वसनीयता गुमाएको अलायन्सले दावी गरेको छ। अलायन्सले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले संसदीय सुनवाई बिना अख्तियार प्रमुख र अन्य आयुक्तहरूको नियुक्ति गरेको भन्दै त्यसले आयोगको स्वतन्त्रता र निष्पक्षतामाथि प्रश्न उठाएको आरोप लगाएको छ। हालै विशेष अदालतले प्रमुख आयुक्त राईको स्वार्थ, द्वन्द्व र चयनात्मक अभियोजन सम्बन्धी टिप्पणी गरेकाले उनको राजीनामाको माग थप बलियो बनेको समूहको दावी छ। नेपाल आयल निगमको जग्गा खरिद, नक्कली भुटानी शरणार्थी र वाइडबडी विमान खरिद प्रकरण जस्ता ठूला भ्रष्टाचारका मुद्दाहरूमा प्रमुख आयुक्तको संलग्नता वा नियामक हैसियतमा नैतिक जिम्मेवारी बन्ने भन्दै उनीहरूले राजीनामाको माग गरेका छन्। हाल संघीय संसद नभएको अवस्थामा महाअभियोग प्रक्रिया मार्फत पदमुक्त गर्न सम्भव नभएकाले राजीनामाबाटै पद रिक्त गर्नुपर्ने र अन्तरिम सरकारले खुला आवेदन प्रक्रिया मार्फत निष्पक्ष नियुक्ति समिति गठन गरी नयाँ आयुक्तहरू नियुक्त गर्नुपर्ने जेनजीको माग छ। अनौपचारिक माग पूरा नभए असोज 21 गतेदेखि अख्तियारमा औपचारिक निवेदन दर्ता गर्ने र अन्य कार्यक्रमहरू सञ्चालन गर्ने चेतावनी पनि अलायन्सले दिएको छ। 39वटा जिल्लाको प्रतिनिधित्व गर्ने 12वटा जेनजी समूहको सहभागितामा गठन भएको यो अलायन्सले यस विषयमा प्रधानमन्त्री र राष्ट्रपति कार्यालयलाई समेत जानकारी गराएको छ। राज्यले विगतका दमन र भ्रष्टाचारका घटनाहरूको जवाफदेहिता खोज्नुपर्ने र नयाँ नेतृत्व चयन प्रक्रियालाई पारदर्शी बनाउनु पर्ने मागले भविष्यमा नेपाली राजनीतिमा नयाँ आयाम थप्ने अपेक्षा गरिएको छ।
भ्रष्टाचार अन्त्य र सुशासन लगायतका माग राखेर गरिएको जेनजी आन्दोलनका क्रममा 74 जनाले ज्यान गुमाए भने सयौंको संख्यामा घाइते भए। तर अहिले देशको लागि ज्यान गुमाएका शहीदको बलिदानी र घाइतेहरूको पीडालाई बेवास्ता भएको भन्दै असन्तुष्टि बढेको छ। नक्कली जेनजी तथा अवसरवादी तत्त्वहरूले आफूहरूलाई प्रयोग गरेर राजनीति गर्न अघि सरेको घाइतेहरूले आरोप लगाएका छन्।
भदौ 23 गते जेनजी आन्दोलनमा सहभागी भएका सुयोग राईको आँखामा गोलीको छर्रा लाग्यो। उपचारको क्रममा उनले आँखा नै गुमाउनु पर्यो। देश विकास र परिवर्तनका लागि भन्दै आन्दोलनमा सरिक भएका सुयोगले आफूले आँखा नै गुमाए, तर पनि उनले जेनजी आन्दोलनको घाइते र शहीदको सपना तुहिएको महसुस गरेका छन्। अन्तरिम सरकारले शहीद, घाइते तथा पीडित परिवारको पीडा र आवाज नसुनेझै गर्दा आफूहरूको आन्दोलन बेकार भएको महसुस हुन थालेको सुयोग सुनाउँछन्।
तपाईँ जुम गरेर देखाइदिनु होला है, यो अवस्था कस्तो रहेछ भनेर देखाइदिनु।
मेरो अब छर्रा गोली लागेर आँखै निकाल्नुपर्ने अवस्था भयो होइन। अब डक्टरहरूले पनि गरिदिनु भएको हो त्यो दिन। अब त्यस्तै हो। अब हामी त गयो, अब खोइ के को लागि गयो गयो जस्तो भयो क्या। मैले त अब एउटा आँखा गुमाइसकेँ होइन। अब यो फेरि हेर्न पनि मिल्दैन सायद। अब भोलिको दिनमा खोइ राम्रो हुन्छ कि हुँदैन त्यो मलाई थाहा भएन होइन। त्यही हो मैले भन्न खोजेको चाहिँ त्यही हो। अब नाम चाहियो, जसले हान्यो उसलाई सजाय चाहिँ गर्नु पर्यो।
जेनजी आन्दोलनमा घाइते भएका धेरैको पीडा अहिले सुयोगको जस्तै छ। देशमा सक्षम नेतृत्वको माग गरे पनि नक्कली जेनजीहरूका कारण आन्दोलनले ल्याएको आशा निराशामा परिणत नहोस् भन्दै उनीहरूले चेतावनी दिइरहेका छन्।
बाबा मम्मीले कसरी मलाई पाल्न सक्नुहुन्छ र भोलि मेरो अर्को सेमिस्टरको फिस मैले कसरी पुर्याउने भन्ने अवस्थाका घाइतेहरू नै चोट लागेको देखेको छु। तर जति पनि अहिले आउनु भएको छ नि मिडियामा अगाडि फोटो खिच्नलाई, शहीदलाई युज गरेर, घाइतेलाई युज गरेर अवसर खोज्दै अगाडि आउनु भएको छ नि, उहाँहरूलाई खबरदार। हामी लडेका थियौँ, म घमण्ड गरिदिनँ, म लडेको थिएँ, मलाई क्याबिनेटमा पठा अथवा म अगाडि बढ्छु अथवा मेरै लागि सरकार बनियोस्, म राष्ट्रको लागि लडेको थिएँ। तर तपाईँहरू यहाँ अवसर खोज्दै आउनुहुन्छ, घाइतेहरूलाई युज गरेर बिचरा जसलाई पोलिटिकल नलेज केही पनि छैन, जसलाई हुन्छ नि अगाडि आएर मिडियासम्म बोल्नलाई राम्रोसँग नलेज पनि छैन, उहाँहरूलाई युज गरेर आएर अगाडि अवसर खोजेर आउनुहुन्छ नि, उहाँहरूलाई खबरदार। फर्स्ट कुरा अवसरवादीलाई खबरदार।
कारबाही नभई हुँदैन। मेरो छोराहरू बच्चाहरूले, युवक बच्चाहरूले 13 वर्षदेखि 19 वर्षसम्मको बच्चाहरूले गोली खाएर रगत बगाएको त्यसै होइन। देश भन्नु पर्यो, सकेसम्म मेरो बाबुहरूलाई गोली हान्नेको चाहिँ कारबाही निश्चय हुनैपर्छ। त्यो नभएसम्म हुँदैन। नभएसम्म म पनि लड्ने छु, म पनि जाने छु छोराको लागि, त्यो छोड्ने छुइनँ म। गोली खानेको चाहिँ गोली खानेलाई चाहिँ त्यो निर्णय हुनैपर्छ, जसरी गर्नै पर्यो।
त्यसको तपाईँको अब कस्तो छ भन्दाखेरि शहीद हुनुभएको तपाईँहरू शहीद हुनुभयो होइन, अब उहाँहरूको पीडा छुट्टै छ। तर यो घाइते भनेको चाहिँ तपाईँको कस्तो भने जिउँदो शहीद हुँदो रहेछ कि। कसरी भन्दाखेरि तपाईँको उहाँहरूको पीडा छ नि त, जस्तो अब हातहरू त्यसै गरी चलाउन मिलेन, पछि रोजगारीको अवसरहरू सिर्जना गर्न सकिएन, त्यो अवस्था समस्या छ नि त। राज्यले त्यतातिर नै ध्यान केन्द्रित गर्न आवश्यकता छ। हस्पिटलमा आउने, म यो हो यो हो भन्दै साइन लिएर जाने, लास्टमा केही नगर्ने, त्यस्तो प्रविधि पनि बढिरहेको छ जस्तो लाग्छ मलाई चाहिँ। हामी समग्र रूपमा हेर्नु पर्दा त्यो भइरहेको छ अहिले।
सरकारले जेनजी आन्दोलनमा घाइते भएकाहरूको सहजताका लागि परिचय पत्र पनि वितरण गर्दै आएको छ भने 20,000का दरले खर्च समेत प्रदान गरिरहेको छ। तर घाइतेहरू भने घाइते परिचय पत्र नै बनाउनका लागि अनेक दुःख कष्ट खेप्नु परेको गुनासो गरिरहेका छन्।
यो घाइते परिचय पत्र बनाउनलाई पनि धेरै धेरै कष्ट पेल्नु पर्यो। इभन उहाँ हाम्रो जगत सर नभइदिए भए अलिक गाह्रै पर्ने थियो। उहाँले धेरै ठाउँमा समन्वयकारी भूमिका खेलिदिनु भयो होइन। सबैजना चाहिँ अहिले यो धमिलो पानीमा माछा मार्न खोजिरहेछन्। हामीले दिनदिनै अब यो यस्तो रिपोर्टर्स क्लबमा आएर पनि कपडाहरू च्यातेर आफ्नो चाहिँ आधिकारिकता पुष्टि गर्न खोजेको जस्तो पनि देखिरहेका छौँ होइन। त्यो कुराले चाहिँ अलिकति निराश बनाउँछ होइन। हामी जस्तो फिल्डमा अन the spot हामीले त रगत बगाएको हो, हाम्रो त बोनसको जिन्दगी हो होइन। हामीलाई कसैसँग लेनदेन पनि छैन, हामीले आफूभन्दा पनि माथि देशलाई राखेर सोचेको हो। तर आज हामीलाई एकदम व्यवस्था गरिँदैछ। जेनजीको कुनै पनि निर्णय हुँदा पनि हामीलाई केही थाहा हुँदैन।
यता जिल्ला प्रशासन कार्यालय काठमाडौँले भने फिल्डमै गएर घाइतेहरूलाई परिचय पत्र वितरण गरिरहेको बताउँदै आएको छ। कोही घाइतेहरू आफै कार्यालय आएर परिचय पत्र लगिरहेको कार्यालयको भनाइ छ।
यो जेनजी आन्दोलनको क्रममा घाइते हुनुभएका व्यक्तिहरूलाई घर दैलोमा नै नेपाल सरकारले गृह मन्त्रालयले दिएको परिचय पत्र र 20,000 रुपियाँका दरले राहत रकम चाहिँ वितरण गरिरहेका छौँ। अहिले पनि तपाईँले देख्न सक्नुहुन्छ, जो सक्नुहुन्छ यहाँसम्म आउन इच्छुकहरूको हकमा उहाँहरू आउनुभएको छ। अन्यथा हामीलाई वाट्सएपबाट, मोबाइलबाट उहाँको विवरण र लोकेसन दिनुभए बमोजिम हामी उहाँहरूको घर दैलोमै पुगेका छौँ। अहिले झन्डै झन्डै 70 देखि 72 जनासम्मलाई हामीले आइडी कार्ड र 20,000का दरले राहत रकम चाहिँ दैलो दैलोमा पुर्याएका छौँ। यो चाहिँ सङ्ख्या अझै ठुलो हुन सक्छ भन्ने छ, धेरैले टिपाइरहनु भएको छ एकातिर।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार उपचारका लागि आएका घाइतेहरूको संख्या 2316 रहेको र उपचार पश्चात 2238 जना डिस्चार्ज भइसकेका छन्। सरकारले घाइतेका लागि निशुल्क उपचार, घाइते व्यवस्थापन परिचय पत्र र भैपरि खर्च स्वरूप 20,000 रुपैयाँका दरले सहयोग उपलब्ध गराउने निर्णय गरेको थियो। तर देशको उज्जवल भविष्यका लागि आन्दोलनमा ज्यान गुमाएका र शरीरका अङ्ग समेत गुमाएका घाइतेहरू भने अब आफ्नो भविष्य नै अन्धकार बनेको तथा जिउँदो लासका रूपमा रहँदा पनि सरकार गुमनाम भएको आरोप लगाएका छन्।
दशैंमा बन्द रहेका सरकारी कार्यालयका सेवा सोमबारबाट सुरु भएको छ। काठमाडौँका विभिन्न कार्यालयमा सेवाग्राहीको चहल पहल भने कमै मात्र रहेको थियो। त्यस्तै दुई दिने अविरल वर्षाका कारण सरकारले विपद व्यवस्थापन बाहेकका सरकारी कार्यालय बन्द गर्ने निर्णय खारेज गरेपछि कार्यालय खुले पनि कर्मचारीको न्यून संख्यामा मात्रै उपस्थिति रहेको हो।
भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा काठमाडौँ जिल्ला प्रशासन कार्यालयको भौतिक संरचना र कागजात आगलागीका कारण ध्वस्त भएपछि त्रिपाल लगाएर सेवा प्रदान गरिएको थियो। अहिले भवनको एउटा सानो कोठाबाट मात्रै सेवा प्रदान हुँदै आएको छ। दशैं अवधिभर पनि काठमाडौँ जिल्ला प्रशासनले सेवाग्राहीका काम कारबाही बाहेक शान्ति सुरक्षा, विपद व्यवस्थापन लगायतका कार्यलाई निरन्तरता दिइरहेको थियो।
यहाँबाट दिन सकिने आज केही पासपोर्टको सेवाहरू, केही यो तपाईँको राष्ट्रिय परिचय पत्रको सेवाहरू, केही नागरिकताका सेवाहरू पनि हामी दिन सक्छौँ। अहिले आजको मितिमा हामी दिन सक्छौँ। यद्यपि हाम्रा रेकर्डहरू धेरै जलेको छ, ध्वस्त भएका छन्, तर व्यक्तिसँग केही न केही रेकर्डहरू कहीँ न कहीँ हुन सक्छन् होइन। विभिन्न सरकारी निकायमा पनि ती रेकर्डहरू हुन सक्छन्, त्यसबाट हामी ट्रेस आउट गर्न सक्छौँ, त्यसबाट पनि हामी भेरिफाई गरेर दिन सक्छौँ। त्यो अनुसार हामी अगाडि बढ्छौँ। काठमाडौँको शान्ति सुरक्षाको पाटो पनि छ। अर्को हामीले भुल्नै नहुने विषय के हो भने दशैंमा कुनै अप्रिय घटनाहरू घटेनन्। यद्यपि विपदको क्षणमा हामीले सबैलाई सुरक्षित राख्न सक्यौँ, त्यो हाम्रो ठुलो सफलता हो।
जसरी हामी घर दैलो गर्दै गर्दै माइकिङ गर्दै नदी किनारका बस्तीहरू खाली गर्दै 3 दिनसम्म त लगातार हामी त्यतातिर फोकस हुनु पर्यो।
आन्दोलनका कारण ध्वस्त भएका भवनको अभावबीच पनि सेवाग्राहीलाई अनलाइनबाटै सेवा लिन मिल्ने गरी कार्य सुरु गर्ने योजना बनाइरहेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। दशैं बिदा तथा अविरल वर्षाका कारण प्रभावित बनेको सार्वजनिक सेवा भने जिल्ला प्रशासन कार्यालयले काठमाडौँबाट सोमबारबाट सुरु भएको हो। कार्यालयबाट अहिले सेवाग्राहीलाई राष्ट्रिय परिचय पत्र दर्ता, नागरिकता वितरण, प्रतिलिपि, संघ संस्था नवीकरण लगायतका सेवा प्रदान गर्दै आएको छ।
आज नागरिकता वितरण भएको छ, नागरिकता प्रतिलिपि वितरण भएको छ, नाबालक परिचय पत्र बनेको छ, संस्था दर्ता र नवीकरण भएको छ। यता प्रशासनिक अरू काम, शान्ति सुरक्षाको काम भएको छ। नागरिकको चाप आज कमै छ, फितलै छ। अब त्यो स्थानीय निकाय नखुलेर होला जस्तो मलाई लाग्छ, किन सरकारले हाम्रो सञ्चालन गर्ने त भने तर उता सुचारू भएर आएको जस्तो लाग्दैन।
यता जिल्ला प्रशासन कार्यालय ललितपुरमा भने जेनजी आन्दोलनका क्रममा कुनै क्षति भएन। वर्षा रोकिएसँगै सोमबारको बिदा खारेज गरिएपछि दशैं बिदामा गृह जिल्ला पुगेका धेरै कर्मचारी भने उपस्थित हुन नसकेको कार्यालयले जनाएको छ। कार्यालयका धेरै शाखामा कर्मचारी थिएनन्, तर पनि ललितपुर जिल्ला प्रशासन कार्यालयबाट सोमबारबाट सम्पूर्ण कार्य पुनः सञ्चालनमा आएको छ। एक सातापछि खुलेको कार्यालयमा सेवाग्राहीको चाप कम हुँदा सहज रूपमा सेवा प्रवाह भएको छ।
बसाइसराईभन्दा अगाडि राष्ट्रिय परिचय पत्रको एड्रेस चेन्ज गर्न लागेको, यसको लागि खासै दसैँपछि भिड रहेन रहेछ, त्यसैले धेरै सजिलो भयो। यहाँ काम गर्ने पनि वातावरण सहज भयो। अहिलेसम्म राम्रो लागिरहेको छ। आजको मितिसम्म भिड भयो भने चाहिँ थाहा हुँदैन।
सोमबारबाट देशभरका सरकारी कार्यालयका सेवा सुचारू भएका छन्। यसअघि दशैं बिदापछि अविरल वर्षाका कारण राजमार्ग तथा सडक अवरुद्ध भई कार्यालय उपस्थित हुन नसकिने विषयलाई मध्यनजर गर्दै थप 2 दिन अर्थात् असोज 20 गतेसम्म सार्वजनिक बिदा दिने निर्णय गरिएको थियो। तर वर्षा रोकिएसँगै गृह मन्त्रालयले विपद जोखिम तथा प्रतिकार्य लगायतका कार्यमा प्रत्यक्ष रूपमा संलग्न नरहेका जिल्लाहरूलाई सेवा नियमित सञ्चालन गर्न निर्देशन दिए पश्चात बिदा खारेज गरी सरकारी कार्यालय, संस्थान र स्थानीय तहहरूमा सार्वजनिक सेवा सुचारू भएको छ।
नेपालबाट यस वर्षको मनसुन सरदर मितिभन्दा ढिला गरी बाहिरिन सुरु गरेको छ। सुदूरपश्चिम, कर्णाली र लुम्बिनीबाट पूर्ण रूपमा बाहिरिएको मनसुन अन्य प्रदेशबाट पनि छिट्टै बाहिरिने अवस्थामा रहेको मौसमविदले जनाएका छन्। बाहिरिने समयमा अत्यधिक सक्रिय हुँदा पछिल्लो साता 52 जनाभन्दा बढीको मृत्यु हुनुको साथै राजमार्ग र जलविद्युतमा व्यापक क्षति पुगेको छ।
नेपालबाट यस वर्षको मनसुन बहिर्गमनको प्रक्रिया सुरु भएको छ। मौसम पूर्व अनुमान महाशाखाका अनुसार सुदूरपश्चिम, कर्णाली र लुम्बिनी प्रदेशका पश्चिमी भूभाग तथा गण्डकी प्रदेशको पश्चिमी भागको थोरै ठाउँबाट मनसुनी वायु कमजोर भई बाहिरिन थालेको छ। नेपालबाट मनसुन बाहिरिने सदर मिति अक्टोबर 2 तारिक भए पनि यस वर्ष केही दिन ढिला गरी यो प्रक्रिया सुरु भएको हो। मनसुनी वायु थप कमजोर हुँदै गइरहेकाले अब केही दिनभित्रै देशका बाँकी भूभागबाट पनि मनसुन पूर्ण रूपमा बाहिरिने सम्भावना रहेको महाशाखाले जनाएको छ।
हामी बिस्तारै अवलोकन गरिरहेको छौँ, हामी सबै सिस्टमहरू चाहिँ मोनिटरिङ गरिरहेको छौँ। अब एक दुई दिन, करिब एक दुई दिन यस्तै हुने जस्तो देखिन्छ। त्यसपछि क्रमशः जुन पश्चिमबाट चाहिँ पूर्वतिर बाँकी रहेका भूभागहरूमा पनि मनसुन बहिर्गमन हुन्छ। तथापि हामीले यो सिस्टमलाई अहिले पनि निहालिरहेको हुनाले चाहिँ अब यो कसरी चाहिँ विकास हुन्छ, कसरी अगाडि बढ्छ भन्ने कुरामा चाहिँ यो डिपेन्ड गर्छ। त्यस कारणले हामी चाहिँ अब अर्को बुलेटिन मार्फत चाहिँ आधिकारिक रूपमा चाहिँ मध्य र पूर्वी भूभागबाट पनि बहिर्गमन भएको सूचना चाहिँ अब अद्यावधि गर्ने नै छौँ। हामीले बिस्तारै हेर्दैछौँ, अब केही दिनमा चाहिँ मध्य र पूर्वी भूभागबाट पनि मनसुन बाहिरिन सक्ने चाहिँ देखिन्छ।
मनसुन बहिर्गमनको यो प्रक्रिया सुरु हुनै लाग्दा गत शुक्रबारदेखि आइतबार बिहानसम्म देशका धेरैजसो ठाउँमा भएको भारी वर्षाले भने ठूलो जनधनको क्षति पुर्यायो। यो वर्षाका कारण देशका 3 प्रदेशका 10 जिल्लामा सञ्चालित 32वटा जलविद्युत आयोजनाहरू गम्भीर रूपमा प्रभावित भएका छन्। 60 भन्दा बढी मानिसले ज्यान गुमाएका छन् भने दर्जनौं राजमार्गमा क्षति पुगेर यातायात अवरुद्ध बनेको छ। गत वर्ष पनि मनसुनको अन्तिम चरण असोज 11 र 12 गते भारी वर्षा हुँदा मानवीय र भौतिक संरचनामा व्यापक क्षति भएको थियो। यस वर्षको मनसुन नेपालमा जेठ 15 गते मे 29 भित्रिएको थियो, जुन नेपालमा मनसुन भित्रिने सरदर मिति जुन 13 भन्दा करिब 2 हप्ता अघि नै थियो। भित्रिएको 23औं दिन अर्थात् असार 6 गते मनसुन देशभर फैलिएको थियो। सामान्यतया मनसुन बंगालको खाडी हुँदै कोशी प्रदेशबाट नेपाल प्रवेश गर्छ र देशभर फैलिन्छ। यसको बहिर्गमन भने सुदूरपश्चिमबाट सुरु भई क्रमशः पूर्वतर्फ सर्दै कोशी प्रदेशबाट अन्तिममा बाहिरिने गर्छ। मनसुनको पूर्ण बहिर्गमनपछि देशमा पोस्ट मनसुन अवधि सुरु हुनेछ। मौसमविदका अनुसार मनसुन अवधिमा नेपालमा वर्षभरि हुने कुल वर्षाको करिब 80% पानी पर्ने गर्छ। मनसुनको बहिर्गमनले नेपालको कृषि क्षेत्र, जलस्रोत र समग्र जनजीवनमा महत्त्वपूर्ण प्रभाव पार्ने वर्षायामको अन्त्यको संकेत गर्छ। यस वर्षको मनसुन आगमनमा चाँडो भए पनि बहिर्गमनलाई ढिलाइ र अन्तिममा भएको वर्षाले ठूलो क्षति पुर्याउनुले मौसमी परिवर्तनको अनिश्चिततालाई झल्काउँछ। जलवायुमा आएको परिवर्तनले पनि मनसुनको स्वरूपमा असर पुर्याएको देखिन्छ। घनघोर वर्षाले आतंक मचाएको इलाम पूर्व अवस्थामा फर्कन अझ ठूलो सङ्घर्ष गर्नुपर्ने भएको छ। अत्याधिक वर्षा मापन भएको इलामले भोगेको जनधनको क्षतिको असर पाइला पाइलामा भोग्नुपर्ने अवस्था उत्पन्न भएको छ।
सडक सम्पर्क टुटेको इलाममा दशैं मनाउन पुगेकाहरू फर्किनका लागि संघर्षरत छन्। दर्जनौं ठाउँमा सडक सम्पर्क टुट्दा यात्रुले अथाह कष्ट भोग्नुपर्ने अवस्था आएको छ। तर सडक चाँडै खुलाउन सबै पक्ष क्रियाशील छन्। प्राविधिकहरूले पनि एक साताभित्र सडक सञ्चालनमा आउने बताएका छन्। सोमबार सडकको अवस्थाको अनुगमन गर्न प्रमुख जिल्ला अधिकारी, नेपाली सेना, नेपाल प्रहरी, इलाम नगरपालिका, उद्योग वाणिज्य संघ इलामका प्रतिनिधि पुगेका थिए। उनीहरूले सबैभन्दा धेरै क्षति भएको माइखोलाको अनुगमन गरेका हुन्।
इलाम मेची राजमार्गको यो राजवाली स्थित यो अत्यन्तै चाहिँ विपदले चाहिँ क्षति गरेको छ। यो क्षतिलाई कसरी हामीले सहजीकरण गर्न सक्छौँ, कसरी यसलाई यो बाटोलाई सुचारू गर्न सक्छौँ भनेर हामीले प्रमुख जिल्ला अधिकारीज्यू, त्यसपछि सुरक्षा निकायका प्रमुखहरू हामी आएर यो अवलोकन गर्दैछौँ।
पाँचथर र ताप्लेजुङलाई पनि जोड्ने मेची राजमार्ग अन्तर्गतको यो सडक क्षेत्र हरेक बर्खामा बग्ने गर्छ। इलाम बजारबाट 12 किलोमिटरको दूरीमा रहेको माइखोला क्षेत्रमा धेरै भार वहनका गाडीहरू गुड्नु नै अभिशाप भएको स्थानीयको भनाइ छ।
हामीहरूले यो बाटोको विषयमा योभन्दा अगाडिदेखि नै आवाज उठाउँदै आएको होइन, उद्योग वाणिज्यको तर्फबाट, नागरिक तर्फबाट, इलामे जनताहरूको तर्फबाट। यो बाटोमा चाहिँ तपाईँको चाहिँ के छ भने सडकको क्षमताभन्दा बढी गाडी कुद्ने भएकोले 40 टन, कम्तीमा 40 टनसम्म नै कुद्छ। अब यो अहिलेको स्थिति हेरिहाल्नु, यस्तो बाटोमा 40 टनको गाडी कुदाउने न प्रशासनले हेर्छ, न सडकले हेर्छ, न सडकवालाले विषय हेर्छ। हामीले कति आवाज उठाइसक्यौँ हो, त्यसको उपलब्धि पनि हो यो।
दुःखका साथ माइखोलासम्म आएका यात्रुलाई झापा झर्न सवारी पाउनु महाभारत लड्नुपर्ने अवस्था छ। सवारीको संख्या कम हुँदा यात्रुले बेहोर्नु परेको समस्या समाधान गर्न बेलैमा ध्यान पुर्याउनु पर्ने देखिन्छ। माइखोलामा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको टिमले यात्रुलाई पर्ने समस्यामा सहयोग गर्दै आएका छन्, जुन सराहनीय छ।
प्रधानमन्त्री सुशीला कार्कीले राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठक आह्वान गरेकी छिन्। प्रधानमन्त्री कार्कीले भोलि बिहान 11:30 बजे बस्ने गरी राष्ट्रिय परिषदको बैठक आह्वान गरेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख दिनेश प्रसाद भट्टले जानकारी दिए। राष्ट्रिय परिषदको बैठकले राहतका कार्यलाई प्रभावकारी बनाउने, बाढी पहिरोका कारण क्षति भएका संरचनाको पुनर्निर्माण, अस्थायी तथा स्थायी वासस्थानको व्यवस्था लगायत विषयमा महत्त्वपूर्ण निर्णय हुने उनले बताए। भट्टले अविरल वर्षापछिको बाढी र पहिरोका कारण 45 जनाको मृत्यु भएको, 6 जना बेपत्ता भएको र 24 जना घाइतेको उपचार भइरहेको जानकारी दिए। घाइतेको प्रशासन कार्यालयको समन्वयमा निशुल्क उपचारका साथै पीडित परिवारलाई खाद्यान्न लगायत अन्य व्यवस्था भइरहेको उनले बताए।
अहिलेसम्मको कुल घटनाहरू हेर्दै गर्दाखेरि अब मृतकहरूको सङ्ख्या 45 पुगेको छ। सबै मृतकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ। त्यसै गरी बेपत्ता अझै 6 जना हुन्छ, खोजी कार्य गरिरहेका छौँ। अनि त्यसै गरी घाइते 24 जना हुनुहुन्छ। घाइतेको उपचार चाहिँ नेपाल सरकारले निःशुल्क गर्ने भनेको छ। त्यही हिसाबले चाहिँ त्यो उपचारको व्यवस्थापन पनि जिल्ला प्रशासन कार्यालयहरू मार्फत भइरहेको छ। र जुन ठाउँमा हामीले लोल्यान्डको मान्छेहरूलाई सेफ रेस्क्यु गरेका थियौँ त्यहाँ खानदान लगायत अरू कुराको व्यवस्थापन पनि स्थानीय तहको संयोजनमा भइरहेको छ।
भट्टले अझै पनि केही स्थानमा खोज तथा उद्धारको कार्य जारी रहेकाले बाढी र पहिरोबाट भएको जनधनको क्षतिको पूर्ण विवरण आउन बाँकी रहेको उल्लेख गरेका छन्।
असोज 17 गतेदेखि 2 दिन परेको लगातारको वर्षाका कारण सिन्धुपाल्चोकको उत्तरी तातोपानी नाका पुनः बन्द भएको छ।
लगातारको वर्षाका कारण कोदारी राजमार्गको 26 किलोमिटर डाक्लाङमा गएको पहिरोका कारण शनिबारदेखि तातोपानी नाका पुनः बन्द भएको हो। लगातारको वर्षापछि आएको पहिरोले सडक अवरुद्ध भएपछि उत्तरी नाका हुँदै नेपालका लागि ल्याइएका उपभोग्य सामग्रीहरू चिनिया क्षेत्रमा नै रोकिएका छन्। दसैँ तिहार र जाडो मौसमका लागि आवश्यक सामग्री जस्तै रेडिमेड कपडा, जुत्ता चप्पल, इलेक्ट्रोनिक सामान, ज्याकेट, कम्बल र ब्ल्याङ्केट बोकेका करिब 1000 भन्दा बढी कन्टेनर चिनिया क्षेत्रमा अड्किएको उद्योग वाणिज्य सङ्घ सिन्धुपाल्चोकले जनाएको छ। तातोपानी नाकाको भौगोलिक जटिलता र चीनको भन्सार प्रक्रियामा भएको ढिलाइका कारण व्यापारीहरू थप मारमा परेका छन्। चीनको भन्सार कार्यालयले नेपालपट्टिको भौगोलिक कठिनाई अवस्थाको कारण देखाउँदै सामान ढुवानीमा ढिलाइ गरेको उद्योग वाणिज्य सङ्घ सिन्धुपाल्चोकले जनाएको छ। पहिरो ठुलै गएको कारण सडक खुलाउन समय लाग्न सक्ने उद्योग वाणिज्य सङ्घले जनाएको छ। गत वैशाखदेखि नै राजमार्गको जीर्ण र कमजोर अवस्थाका कारण सडक नियमित सुचारू हुन सकेको छैन। सडककै कारण पटक पटक नाकाका व्यवसायीहरूले समस्या भोग्नु परेको छ।
देशकै राजधानी काठमाडौँमा रहेका सरकारी र ठूला अस्पतालहरू नागरिक मैत्री छैनन्। अहिले पनि सामान्य स्वास्थ्य उपचार पाउनका लागि नागरिकलाई धेरै झन्झटहरू झेल्नुपर्छ। संविधान र ऐनले व्यवस्था गरे अनुसारको कार्यान्वयन नहुँदा अहिले पनि सर्वसाधारण आधारभूत उपचारबाट समेत वञ्चित हुनु परेको छ। यही अन्याय र असमानतालाई चुनौती दिन समावेशी र न्यायोचित स्वास्थ्य प्रणाली कहिले त? हेरौँ यो रिपोर्ट।
एकातिर संविधानले भन्छ सबैको घरमा डाक्टर नपुगे पनि सबै बिरामीहरू अस्पतालसम्म पुग्ने र स्वास्थ्य सेवा लिन सक्नेछन्। तर संविधान र ऐनले गरेका सामान्य व्यवस्था समेत कार्यान्वयन नहुँदा सर्वसाधारणले अहिले पनि आधारभूत स्वास्थ्य सेवा पाउन सकिरहेका छैनन्। नागरिकले सामान्य उपचारका लागि महिनौ अस्पताल धाउनु पर्ने बाध्यता छ। भनेको समयमा उपचारमा पालो नपाउने, एकै स्थानबाट उपचार सेवा लिन नपाउने जस्ता कैयौं समस्याबाट अहिले पनि नागरिक पीडित रहेका छन्।
साधारण औषधि गर्ने हस्पिटल त छैन, औषधि पाइँदैन। अब उही दिन लोटेको दिन हस्पिटल त लग्यो लग्नु त। अरू त कम चाहिँ एउटा दुखाइ कम गर्ने औषधि चक्की मिलेन त्यहाँ, डाक्टरले हेरे मात्रै।
औषधि पाउँदैन रे?
अह केही मलाई अरूलाई के गर्छ, मलाई दिएन थियो कि बा औषधि थिएन कि त्यो हस्पिटल त गएँ त मेडिकलमा पनि छैन, दुखाइ कमको सुई इन्जेक्सन हान्ने भन्ने कुराकानी भयो, इन्जेक्सन छैन भनिदिए।
जस्तै अब त्यहाँ स्वास्थ्य चौकी छ।
यसले संविधानको खिल्ली उडाएको मात्र छैन, औचित्यमाथि पनि प्रश्न उठाएको छ। खर्च गर्न सक्ने वर्गका लागि स्वास्थ्य सेवाको पहुँच बलियो होला, तर निम्न वर्गका लागि अवस्था अझै उस्तै छ। गरिब विपन्न वर्गका मानिस जाने सरकारी अस्पतालमा टिकट पाउनु लडाई जिते जस्तो हुन्छ। कतै औषधि त कतै चिकित्सककै अभाव छ, जसका कारण यस्ता निम्न वर्गले उपचार सेवा पनि बजारमा किन्नुपर्ने बाध्यता बनेको छ।
राज्यबाट सञ्चालित स्वास्थ्य संस्थाहरू हैन, त्यो विभिन्न तहका अस्पतालहरू छन्, ती अस्पतालहरूबाट प्रदान गरिएका सेवाहरू चाहिँ सहज रूपमा चाहिँ नागरिकहरूको पहुँचमा नआएकै कारणले गर्दाखेरि नागरिकहरू चाहिँ बजारमा आश्रित हुनु परेको हो। किनभने एक त ती सेवाहरू नागरिकहरूको आवश्यकता अनुसार पर्याप्त नहोलान्, या जुन सेवा त्यहाँ उपलब्ध छ त्यहाँ पनि पहुँच हुनलाई गाह्रो भइरहेको छ। यहाँ त्यो विभिन्न कारणहरूले गर्दाखेरि चाहिँ नागरिकहरूको चाहिँ पहुँच त्यहाँ हुन सकिरहेको छैन। त्यसै हुनाले नै उनीहरू त्यो सेवा उपभोग गर्नको लागि बजारमा चाहिँ आश्रित हुनु परेको कारण चाहिँ त्यो।
स्वस्थ भएर बाँच्न पाउने हामी सबैको नैसर्गिक अधिकार हो भने गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्ने राज्यको कर्तव्य हो। तर अहिले जनतालाई दिनै पर्ने आधारभूत उपचार सेवा दिनबाट समेत चुकेको छ। यता नागरिकहरूले भने निशुल्क पाउनुपर्ने सेवामा समेत आफ्नो जायजेथा बेचेर उपचार गर्नुपर्ने बाध्यता छ। कतिपय नागरिकले त उपचार सेवा नपाएरै ज्यान गुमाउनु परेको उदाहरण पनि प्रशस्तै छन्। यस्तो अवस्थामा सरकार गम्भीर बन्नु अहिलेको आवश्यकता भएको विज्ञको भनाइ छ।
पहिलो तहको स्वास्थ्यका समस्या भनेको आधारभूत स्वास्थ्य सेवा मार्फत चाहिँ त्यसलाई सम्बोधन गर्ने, जुन निःशुल्क हुन्छ भनिएको छ। निःशुल्क भन्नुको मतलब त्यो कुनै सरकारले दिने भनेको त फेरि नागरिक कोषबाटै दिने हो। आखिर त्यो त नागरिकले नै तिरेको करबाट बनेको चाहिँ नागरिक कोषबाट दिने हो। त्यस कारण त्यसलाई निःशुल्क भन्नुभन्दा पनि उसले सेवा उपभोग गर्दाखेरि तिर्दैन, हैन।
जनताले तिर्न त तिरिरहेको छ, तर त्यो आधारभूत स्वास्थ्य सेवा लोक कल्याणकारी ढाँचाको चाहिँ सेवा प्रणाली भन्छ।
नेपालको नयाँ संविधान 2072, स्थानीय सरकार सञ्चालन ऐन 2074, जनस्वास्थ्य सेवा ऐन 2075, राष्ट्रिय स्वास्थ्य नीति 2076, जनस्वास्थ्य नियमावली 2077, नेपाल स्वास्थ्य क्षेत्र राजनीतिक योजना 7987, आधारभूत स्वास्थ्य सेवा सञ्चालन सम्बन्धी कार्यविधि 2079ले आधारभूत स्वास्थ्य सेवाको सुनिश्चितता गरेका छन्। तर पछिल्ला दिनमा आफ्नो अधिकारका लागि बिरामीको अधिकार हनन गर्ने र सेवाबाट वञ्चित गर्ने सरकारले पनि यस्ता परम्परा र नीतिलाई बेवास्ता गर्ने जस्ता कार्यले झनै प्रभावकारी उपचार सेवाबाट नागरिक वञ्चित हुनुपर्ने बाध्यता छ।
जेनजी आन्दोलनका क्रममा 25 दिन अघि सप्तरीको राजविराज र सुनसरीको झुम्का कारागारबाट फरार भएका मध्ये 8 जना कैदी बन्दीले सोमबार आत्मसमर्पण गरेका छन्। एकजना फरार कैदीलाई भने प्रहरीले घरैबाट पक्राउ गरेको छ। राजविराज कारागारमा बन्दी जीवन बिताइरहेका सप्तरीको विष्णुपुर गाउँपालिका 2 निवासी 52 वर्षीय भोला प्रसाद यादव, महादेव गाउँपालिका 4 निवासी 24 वर्षीय शत्रुधन मुखिया, डाक्नेश्वरी नगरपालिका 7 निवासी 21 वर्षीय प्रकाश चौधरी, सोही पालिकाका वडा नम्बर 1 बस्ने 50 वर्षीय राजनारायण शाह, राजविराज नगरपालिका 12 का 22 वर्षीय अरुण कुमार यादव र राजगढ गाउँपालिका 1 निवासी 41 वर्षीय रामनन्दन यादवले आत्मसमर्पण गरेका हुन्। यस्तै जेनजी आन्दोलनकै क्रममा गत भाद्र 25 गते नै सुनसरीको झुम्का कारागारबाट फरार भएका सप्तरीको कञ्चनपुर नगरपालिका 7 का 37 वर्षीय पशुपति भन्ने पुष्कर महत्व र सोही पालिकाको वडा नम्बर 4 बस्ने 39 वर्षीय अमरनाथ विश्वकर्माले पनि आत्मसमर्पण गरेका छन्। भागेको 25 दिनपछि उनीहरू आफै राजविराज कारागार पुगेर कारागार प्रशासन समक्ष गरेका हुन्। यस्तै राजविराज कारागारबाट फरार भएका रूपनी गाउँपालिका 2 निवासी 24 वर्षीय 24 कुम्भकर्ण सदालाई सोमबार नै घरमा नै सुतिरहेको अवस्थामा पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। कारागार प्रशासनले यसअघि एक सूचना जारी गर्दै फरार भएका कैदीबन्दीलाई 2082 असोज 20 गतेसम्म फर्किन नआए कारागार ऐन 2079 र प्रचलित कानुन बमोजिम थप सजाय हुने जनाएको थियो। तोकिएको समय सीमाको अवधिमा 8 जना आफै कारागारमा उपस्थित भएको जेलर गंगालाल योगीले जानकारी दिएका छन्। उनले आफै हाजिर भएर र ती कैदीबन्दीहरूले इमान्दार चरित्र देखाएको भन्दै अन्य फरार कैदीले यस्तो व्यवहार देखाउनु पर्नेमा जोड दिएका छन्। गत भदौ 25 गते कारागारमा तोडफोड र आगजानी गर्दै 205 कैदीबन्दी फरार भएका थिए, जसमध्ये अहिलेसम्म 113 जना कैदीबन्दीलाई फिर्ता ल्याइसकिएको छ भने 2 जना फरार रहेकै अवस्थामा झुन्डिएर आत्महत्या गरेको सुनिन आएको जेलर योगीले बताएका छन्। कारागारबाट फरार भएका मध्ये 92 जना अझै सम्पर्कमा नआएको र उनीहरूको व्यापक रूपमा खोज तलास कार्य भइरहेको प्रहरीले जनाएको छ।
अब आर्थिक समाचार। चक्रपथ विस्तार अन्तर्गत दोस्रो खण्डको रूपमा रहेको कलङ्की चाबहिल सडक खण्डको निर्माण कार्य 7 वर्ष बित्नै लाग्दा पनि पूरा हुन सकेको छैन। चीनको लगानीमा बन्ने उक्त सडक खण्डको लेन बनाउने कार्य सुस्त हुँदा सर्वसाधारण वर्षौंदेखि धुलो, धुवाँ र हिलोबाट आक्रान्त छन्। आयोजनाले पूर्णता पाउन अझै 4 वर्ष लाग्ने सडक विभागको अनुमान रहेको छ।
सन् 2018मा नेपाल सरकार र चिनिया सरकारबीच चक्रपथ विस्तारका लागि G2G सम्झौता भएको थियो। त्यसै अन्तर्गतको दोस्रो खण्डका रूपमा रहेको कलङ्की चाबहिल सडक बनाउने सम्झौता भएको थियो। कलङ्कीदेखि चाबहिल क्षेत्रसम्मका सडकमा साइट क्लियरेन्सको रूपमा रुख तथा अन्य संरचना हटाएर खाली पार्ने काम नेपाल सरकारको तर्फबाट भएको सडक विभागले जनाएको छ। उक्त सडक वरपरका स्थानमा रुख तथा बिजुली पोल तथा अन्य संरचना हटाएपछि पनि साइड लेन निर्माण कार्य सम्पन्न नहुँदा धुलो, धुवाँ र हिलोका कारण सर्वसाधारणले कठिनपूर्ण यात्रा गर्न बाध्य छन्।
समस्या त सधैँ यस्तै हो नि, पानी आयो डुबान हुन्छ, समुद्र बन्छ, घाम लाग्छ धुलो हुन्छ। 8-9 वर्षदेखि यस्तै छ। यहाँको समस्या त्यही हो नि, पानी पर्दाखेरि चाहिँ खोला बग्छ, घाम लाग्दाखेरि धुलो बग्छ, सबका घर डुब्छन्। न त 8-9 वर्ष पहिलाकै हो, अहिलेसम्म 1 किलोमिटर पनि भएको छैन। हामीले 9-10 वर्षदेखि हेरेको बाटो यस्ताको यस्तै हो।
चक्रपथ विस्तार दोस्रो खण्ड अन्तर्गतको कलङ्की चाबहिल सडकमा 8 लेन सहितको 8.2 किलोमिटर सडक विस्तारको उक्त आयोजनामा चिनिया पक्ष डिजाइनको प्रक्रिया र सर्वेको प्रक्रियामै रहेको सडक।
सुन चाँदीको मूल्यले आज नयाँ कीर्तिमान कायम गरेको छ। प्रति तोला 2500 रुपैयाँ बढेर सुनको मूल्य आज 2,33,100 रुपैयाँ पुगेको छ। यो मूल्य हालसम्मकै सबैभन्दा बढी हो। हिजो सुनको मूल्य तोलाको 2,30,600 थियो। असोज 12 गतेपछि आइतबार पहिलो पटक मूल्य निर्धारण हुँदा सुनको भाव तोलाको 7,400 रुपैयाँ बढेको थियो। सुनको मूल्य हिजो र आज गरेर 9,900 रुपैयाँ बढेको छ। यसअघि असोज 12 गते सुनको मूल्य तोलामा 2,23,200 रुपैयाँ थियो। त्यसयता आइतबार मात्रै सुनको मूल्य निर्धारण भएको हो। आज चाँदीको मूल्य पनि उच्च भएको छ। प्रति तोला चाँदीको मूल्य आज 2,960 रुपैयाँ कायम भएको महासंघले जनाएको छ। हिजो चाँदीको मूल्य 2,930 रुपैयाँ थियो। चाँदीको यो मूल्य हालसम्मकै उच्च हो।
अब एसियन पेन्ट्सका साथमा मौसम सम्बन्धी जानकारी। अब खेलकुद समाचार। भियतनाम विरुद्धको एएफसी एसियन कप छनौट खेल्न भियतनाम जाने नेपाली राष्ट्रिय फुटबल टोलीलाई विदाई गरिएको छ। सोमबार एन्फा कम्प्लेक्स सातदोबाटोमा आयोजित एक कार्यक्रमका बीच राखेप सदस्य सचिव टङ्कलाल घिसिङ र एन्फा पदाधिकारीले नेपाली राष्ट्रिय फुटबल टोलीलाई विदाई गरेका हुन्। नेपालले भियतनामसँग असोज 23 र 28 गते दुई खेल खेल्नेछ। नेपालले होम म्याच दशरथ रङ्गशालामा खेल्नुपर्ने भए पनि दशरथ रङ्गशाला अझै अयोग्य रहेको कारण होम एन्ड अवे दुवै खेल भियतनाममा नै खेल्न लागेको हो। विदाई कार्यक्रममा राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक म्याट रसले एसियन कप छनौटका लागि राम्रो तयारी भएको बताए। यसअघिको बंगलादेशसँग एक मैत्रीपूर्ण खेल राम्रो भएको भन्दै उनले भियतनाम विरुद्ध नेपाली टोली उच्च मनोबलका साथ मैदान उत्रने उल्लेख गरे।
Play a little bit more confidently, a little bit more aggressively, and we're quietly confident of getting points in these two next games.
Nepali राष्ट्रिय फुटबल टोलीमा आयुष घलान, कृतिश रत्न छुन्जु र सुमित महर्जन फर्किएका छन्। सनी श्रेष्ठ र विमल पाण्डेले टोलीमा पुनरागमन गरेका छन् भने गोलकिपर विशाल सुनार यसपटकको टोलीमा समावेश भएका हुन्। टोलीमा कप्तान किरण लिम्बूसँगै अभिषेक लिम्बू, अनन्त तामाङ, अन्जन विष्ट, एरिक विष्ट, विशाल सुनार, दीप कार्की, दिनेश हेमजन र जिलेस्पी जङ कार्की छन्। यसैगरी कुशल देउवा, लकेन लिम्बू, मणिकुमार लामा, मनिष डाङ्गी, रोहित चन्द, रोहन कार्की, सुभाष ठकुरी बम, सुमित श्रेष्ठ, सुमन श्रेष्ठ र योगेश गुरुङ रहेका छन्।
काठमाडौँमा हुने साफ क्लब महिला च्याम्पियनसिपको खेल तालिका सार्वजनिक भएको छ। दक्षिण एसियाली फुटबल महासंघ साफले आज दक्षिण एसियाली राष्ट्रका क्लबहरूको सहभागिता रहने साफ क्लब महिला च्याम्पियनसिपको खेल तालिका सार्वजनिक गरेको हो। विभागीय टोली एपीएफ क्लबले साफ क्लब महिला च्याम्पियनसिपको पहिलो खेलमा बङ्गलादेशको नासिरिन स्पोर्ट एकाडेमीसँग खेल्ने भएको छ। साफले पहिलो पटक आयोजना गर्न लागेको च्याम्पियनसिपका खेल आगामी मङ्सिर 19 देखि पुस 5 गतेसम्म काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुनेछ। प्रतियोगितामा यी दुई बाहेक भारतको इस्ट बङ्गाल फुटबल क्लब, भुटानको ट्रान्सपोर्ट युनाइटेड एफसी र पाकिस्तानको कराची सिटी एफसीले प्रतिस्पर्धा गर्दैछन्। एपीएफले दोस्रो खेल 25 मङ्सिरमा ट्रान्सफर युनाइटेडसँग खेल्नेछ। 28 गते कराची र 2 पुसमा अन्तिम खेल इस्ट बङ्गालसँग खेल्दै लिग सकाउनेछ। सिङ्गल राउन्ड रोबिनमा हुने प्रतियोगिताको फाइनल पुस 5 गते हुनेछ। साफका अनुसार शीर्ष दुई टोलीले फाइनल खेल्नेछन्।
खेलकुद प्रसङ्गसँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रतिनिधि सभाको चुनावको तीव्र तयारीमा आयोग। कंग्रेस र एमाले अन्यौलमा देखिँदा माओवादी एक कदम अघि। प्रधानमन्त्री र दलहरू बीचको संवादहीनता तोडिएन।
केपी ओली र रमेश लेखकलाई पक्राउको माग गर्दै जेनजीहरूले सुरु गरे अभियान। अख्तियार प्रमुखलाई राजीनामा दिन दबाब, बिचौलिया हावी भएको घाइतेको आरोप।
सुदूरपश्चिम कर्णाली र लुम्बिनीबाट बाहिरियो मनसुन। भत्किएका राजमार्ग मर्मत गरेर आवागमन सहज बनाउने प्रयास जारी। विपत्तिमा परेर मृत्यु हुनेको संख्या 60 पुग्यो।
फ्रान्सका प्रधानमन्त्री लेकोर्नुले दिए पदबाट राजीनामा। पुराना मन्त्रीलाई निरन्तरता दिएको भन्दै आलोचना भएपछि पदत्याग। राजनीतिक गतिरोध बढ्ने निश्चित।
र भियतनाम विरुद्धको एएफसी एसियन कप छनौट खेल्न जाने नेपाली राष्ट्रिय फुटबल टोलीको विदाई। उच्च मनोबलका साथ मैदानमा उत्रने प्रशिक्षकको भनाई।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति कार्यक्रम जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।